दर्शकवृन्द, पैदल यात्रीलाई मुक्का हान्ने बम प्रहरीको नियन्त्रणमा। आगामी निर्वाचन काम गर्ने र भाषण गर्ने बीचको प्रतिस्पर्धा हो भन्दै अध्यक्ष कुलमान घिसिङको भनाई। दुर्गा प्रसाईलाई बिना शर्त तत्काल रिहा गर्न राप्रपाको माग। कान खोलेर सुने हुन्छ, एमाले पहिलो पार्टी बन्छ भन्दै केपी शर्मा ओलीको भनाई। गुगलमा चर्चा भएर मात्रै चुनाव जितिँदैन, बङ्गलादेशको उदाहरण हेर्नुहोस् भन्दै एमाले नेता महेश बस्नेतको यस्तो चेतावनी। कक्षा 12 को परीक्षा वैशाख 14बाट समय तालिका प्रकाशित। घनश्याम भूषालको टिप्पणी रासपा काङ्ग्रेस एमाले भन्दा फरक छैन भन्दै यस्तो भने। दुर्गा प्रसाईलाई 4 दिन हिरासतमा राख्न प्रशासनको अनुमति। डीपी अर्यालले सार्वजनिक गरे चुनावी वाचापत्र। रवि लामिछानेले तारिक धाउँदै भने, काङ्ग्रेस र एमाले लगाइदिएको विष लिएर हिँडिरहेको छु, अवश्य मलाई अदालतले न्याय दिनेछ। देश जलाउनेहरूले मसँग भिड्न खोजेका छन्, ठुटे सिङ लिएर आएका छन्, तर त्यस्तालाई जनताले अवश्य चिन्छन् भन्दै केपी शर्मा ओलीको भनाई। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाह भन्छन्, म तपाईहरूको लागि सेवा गर्न आएको हुँ, कुनै पनि मलाई लोभ छैन, पैसा त मैले सानै उमेरदेखि कमाएको छु भन्दै यस्तो भने। र एकपल्ट त राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै हेर्ने हो, चाहे जसले जेसुकै भनोस् भन्दै युवाहरूको यस्तो आक्रोश। अब सुन्नुहोस् पुरा समाचार। नमस्कार आदरणीय दर्शकवृन्द, सदाको दिन जस्तै गरी आज पनि हामी तपाईँहरूमाझ विशेष न्युज रिपोर्ट लिएर उपस्थित भइसकेका छौँ। कृपया हाम्रो मेहनतको लागि भिडियोलाई एक लाइक र एक सेयर गरिदिनुहोला। साथै यदि तपाईँहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य नै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर नजिकै आउने बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। अब लागौँ आजको पहिलो खबरतर्फ। दर्शकवृन्द, काठमाडौँको चप्पल कारखाना नजिकै पैदल यात्रीमाथि कुटपिट गरेको आरोपमा एकजना कार चालक पक्राउ परेका छन्। सामाजिक सञ्जालमा घटना सम्बन्धी भिडियो भाइरल भएपछि प्रहरीले चालक पारस बमलाई नियन्त्रणमा लिएको हो। जिल्ला प्रहरी परिसर काठमाडौँका अनुसार बमलाई ट्राफिक प्रहरीले नियन्त्रणमा लिएको पुष्टि गरेका छन्। भाइरल भिडियोमा चालक गाडीबाट झरेर पैदल यात्रीलाई मुक्का प्रहार गरेको देखिन्छ। ट्राफिक प्रहरीका अनुसार पैदल यात्रीलाई मुक्का हानेको आरोपमा बमलाई नियन्त्रणमा लिएर अनुसन्धान थालिएको छ। घटनाबारे थप छानबिन जारी रहेको र चालक विरुद्ध आवश्यक कानुनी कारबाही अघि बढाउने प्रहरीले जनाएको छ। यस्तै दर्शकवृन्द, अब लागौँ अर्को खबरतर्फ। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचन काम गर्ने र भाषण गर्ने बीचको प्रतिस्पर्धा भएको बताएका छन्। भरतपुर महानगरपालिका 10 24 कोटीमा आज आयोजित चुनावी सभामा उनले अब आम मतदाताले काम गर्नेलाई चुन्नुपर्नेमा जोड दिए। काम गर्ने र देशमा परिवर्तन गर्ने ध्येयसहित आफ्नो पार्टीको उदय भएको भन्दै अध्यक्ष कुलमान घिसिङले आफ्नो अभियानमा साथ दिन आग्रह गरे। कुलमान घिसिङले भने, हामी देश र जनताको भविष्य उज्यालो पार्न आएका छौँ, यसमा जनताले साथ दिनु पर्यो। पार्टीका जिल्ला संयोजक समीर केसीको अध्यक्षतामा भएको कार्यक्रममा प्रदेश संयोजक चितवनका तिनैवटा निर्वाचन क्षेत्रका उम्मेद्वारहरू लगायतको उपस्थिति रहेको थियो। यस्तै दर्शकवृन्द, अब लागौँ अर्को खबरतर्फ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले राजावादी अभियन्ता दुर्गा प्रसाईलाई बिना शर्त रिहा गर्न सरकारको ध्यानाकर्षण गराएको छ। राप्रपाका प्रवक्ता मोहन कुमार श्रेष्ठले फेसबुक मार्फत यस्तो जानकारी दिएका हुन्। वरिष्ठ उपाध्यक्ष रोशन कार्की नेतृत्वको राप्रपाको टोलीले आज गृहमन्त्री ओम प्रकाश अर्यालसँग भेटेर प्रसाईको रिहाईको माग गरेको छ। बिना कारण पटक पटक पक्राउ गरिरहने र हिजो फेरि नियन्त्रणमा लिई हिरासतमा राखिएका राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईलाई बिना शर्त तत्काल रिहा गर्न आज राप्रपाले सरकारको ध्यानाकर्षण गराएको छ, प्रवक्ता श्रेष्ठले लेखेका छन्। वरिष्ठ उपाध्यक्ष रोशन कार्कीको नेतृत्वको राप्रपाको टोलीले आज गृहमन्त्री ओम प्रकाश अर्यालसँग भेटेर प्रसाईको रिहाईको माग गरेको छ। दुर्गा प्रसाईलाई निर्वाचन सम्बन्धी अफवाह फैलाएको आरोपमा सोमबार राति भक्तपुर स्थित निवासबाट प्रहरीले पक्राउ गरेको थियो। यस्तै दर्शकवृन्द, अब लागौँ अर्को खबरतर्फ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी निर्वाचनमा आफ्नो पार्टी देशको पहिलो राजनीतिक शक्तिका रूपमा उदय हुने दावी गरेका छन्। मङ्गलबार आफ्नो गृह जिल्ला झापामा मतदातासँगको भेटघाटका क्रममा उनले यस्तो बताएका हुन्।
अध्यक्ष केपी शर्मा ओलीले एमाले अहिले दोस्रो पार्टी भए पनि आगामी निर्वाचनपछि पहिलो पार्टी बन्नेमा कुनै सन्देह नरहेको जिकिर गरे। कान खोलेर सुने हुन्छ, आगामी निर्वाचनमा नेकपा एमाले पहिलो पार्टी हुन्छ, उनले भने। कम्तीमा पनि बहुमत ल्याएर वा ठूलो दल बनेर एमाले देशको नेतृत्व गर्नेछ। जेनजी आन्दोलनका क्रममा भएको आगजनी, तोडफोड र अराजक गतिविधिप्रति आपत्ति जनाउँदै केपी शर्मा ओलीले यस्ता कार्यमा संलग्न देशका दुश्मन भएको बताए। केपी शर्मा ओलीले भने, जसले बिजनेस कम्प्लेक्स जलाए ती देशका दुश्मन हुन्, जसले अरूका घर जलाए ती विकास विरोधी हुन्। सिंहदरबार, संसद भवन र सर्वोच्च अदालत जलाउने कुरा गर्नेहरू राजनीतिकर्मी होइनन्, ती आतङ्ककारी र अपराधी हुन्। मुलुकमा अस्थिरता र विध्वंस मचाएर विकास रोक्न खोज्ने तत्त्वहरू सक्रिय रहेको भन्दै केपी शर्मा ओलीले उनीहरूले देश बनाउनलाई नभई बिगार्न खोजेको आरोप लगाए। यिनीहरूले राजनीतिक गरिरहेका छैनन्, देशमा विध्वंस मचाएर अस्थिरता ल्याउन खोजिरहेका छन्, केपी शर्मा ओलीले सुनाए। नेपालीहरूको वास्तविक पहिचान शान्तिप्रिय र श्रमजीवी भएको उल्लेख गर्दै अध्यक्ष केपी शर्मा ओलीले लुटपाट र आगजनी गर्ने प्रविधि नेपाली जातिको हुनै नसक्ने बताए। नेपाली गरी खाने जाति हो, लुटेर खाने जाति होइन। अरूको सम्पत्ति लुटपाट गर्ने र सार्वजनिक सम्पत्ति तोडफोड गर्नेहरूले नेपाली हुँ भन्न पनि लाज मान्नुपर्छ, केपी शर्मा ओलीले भनेका छन्। यस्तै दर्शक महानुभावहरू, अब लागौँ अर्को महत्त्वपूर्ण खबरतर्फ। नेकपा एमालेका सचिव महेश बस्नेतले सामाजिक सञ्जालको चर्चा र सडकको वास्तविकता फरक हुने बताएका छन्। सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले बङ्गलादेश र थाइल्यान्डको भर्खरै सम्पन्न निर्वाचनको उदाहरण दिँदै सामाजिक सञ्जालमा हुने स्टन्टबाजीले मात्र चुनाव जित्न नसकिने बताएका छन्। महेश बस्नेतले भनेका छन्, बङ्गलादेश र थाइल्यान्डको चुनावले के देखायो भन्ने सामाजिक सञ्जाल र गुगलमा चर्चा भएर मात्रै हुँदो रहेनछ। सडकमा स्टन्ट गर्ने र 77 लाख फलोवर्स भएका नेताहरू पनि पराजित भएका छन्। जनताले धेरै कुरा बुझिसकेका छन्। साथै उनले सामाजिक सञ्जालमा एआई र नक्कली आइडीको प्रयोग गरेर स्थापित नेताहरूलाई बदनाम गर्ने सङ्गठित प्रयास भइरहेको समेत बताए। आफ्नै फेसबुक पेजको उदाहरण दिँदै बस्नेतले हिजो मात्रै आफ्नो पेजमा 16,000 नकारात्मक प्रतिक्रिया एआई मार्फत गराइएको दावी गरे। एकै मिनेटमा एउटै व्यक्तिले 68वटासम्म कमेन्ट गरेको देखिन्छ, जुन प्राविधिक रूपमा मान्छेले सम्भव छैन। यो सबै फेक आइडी बनाएर एआई मार्फत नेताहरूलाई बदनाम गराउने खेल हो, उनले भने। यस्तै दर्शकवृन्द, राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को वार्षिक परीक्षाको समय तालिका जारी गरेको छ। यो परीक्षा वैशाख 14 गतेदेखि सञ्चालन हुनेछ। साधारण, प्राविधिक र परम्परागत धारतर्फका अनियमित परीक्षार्थीका लागि साथै आंशिक रजिस्ट्रेसन नम्बर सुरुका 2 अङ्क 79, 80, 81 र 82 हुने परीक्षार्थीहरूका लागि यो समय तालिका प्रकाशित गरिएको हो। यस्तै दर्शकवृन्द, अब लागौँ अर्को खबरतर्फ। नेपाल कम्युनिस्ट पार्टी संयुक्तका कार्यवाहक अध्यक्ष घनश्याम भूषालले रासपा, काङ्ग्रेस र एमाले कार्यक्रमगत रूपमा उस्तै भएको टिप्पणी गरेका छन्। मङ्गलबार पार्टीको घोषणापत्र सार्वजनिक गर्ने क्रममा उनले रासपा, काङ्ग्रेस, एमाले र नेपाली कम्युनिस्ट पार्टी लगायतका राजनीतिक दलहरूको नीतिगत रूपमा बाटो हिँड्ने बाटो एउटै रहेको बताएका हुन्। यो राजनीतिक शक्तिहरूबीच नाम, नारा र शैलीमा फरक देखिए पनि नीतिगत रूपमा एउटै बाटो हिँडिरहेको उनको आरोप छ। उनीहरूबीच जनतालाई ढाँट्ने कुरामा मात्रै प्रतिस्पर्धा भइरहेको उनले दावी गरे। पञ्चायत अन्त्यतिर उदारवादी बाटोमा हिँडेको र सोही बाटोलाई प्रजातन्त्र र अहिलेको गणतन्त्र पनि पछ्याइरहेको उनको भनाइ छ। उनले जनयुद्धमा लडेर आएका पुष्पकमल दाहालको पार्टी नेपाली कम्युनिस्ट पार्टीको घोषणापत्र नयाँ पुस्ताको दावी गर्ने रासपाको करारपत्रमा भएको आर्थिक प्रतिबद्धताका बीचमा पनि खास अन्तर नरहेको उनले बताए। उनीहरूको 5 वर्षमा 150 खर्ब रुपियाँको कुल ग्रास्त उत्पादन जीडीपी पुर्याउने बाचा ढाँट्ने प्रतिस्पर्धा मात्रै भएको टिप्पणी गरे। घनश्याम भूषालले वर्तमान राजनीतिक प्रवृत्ति पपुलिज्मतर्फ उन्मुख भएको आरोप लगाए। उनले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पपुलिज्मका सर्वोत्तम पितामह र अन्य दलका नेताहरू पितामहको संज्ञा दिए। नेकपा संयुक्त भने पपुलिस्ट धारभन्दा भिन्न रहेको उनको दाबी छ। उनले नेकपा संयुक्तले राजनीतिमा धेरै प्रतिपक्षको भूमिकामा रहेको उल्लेख गरे। उनले निर्वाचनपछि पार्टीको सरकारमा कुनै दाबी नरहने पनि स्पष्ट पारे।
निर्वाचनका बेला कानुनी र राजनीतिक रूपमा पुनर्गठन गर्न अत्यन्त कम समय भएकोले सबै क्षेत्रमा उम्मेदवारी दिन पनि नसकिएको उनले जानकारी दिए। यस्तै दर्शकवृन्द, अब लागौँ अर्को खबरतर्फ। मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई 4 दिन हिरासतमा राख्न अनुमति दिएको छ। काठमाडौँ प्रमुख जिल्ला अधिकारी ईश्वरराज पौडेलले उनलाई 4 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएका हुन्। जिल्ला प्रहरी परिसर काठमाडौँले उनी विरुद्ध सार्वजनिक शान्ति विरुद्धको कसुरमा अनुसन्धान गरिरहेको छ। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाई सोमबार साँझ भक्तपुरबाट पक्राउ परेका थिए। प्रसाईलाई सार्वजनिक शान्ति विरुद्धको कसुर र अफवाह फैल्याउन लगाउने कसुरमा पनि अनुसन्धान गर्न जिल्ला प्रशासन कार्यालयबाट म्याद लिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन भट्टराईले बताए। प्रसाईले सरकारसँगको सम्झौता पुरा नभए अनिश्चितकालीन बन्द गराउने र चुनाव हुन नदिने अभिव्यक्ति दिँदै आएका छन्। यसअघि माघ 23मा पनि पक्राउ परेका प्रसाई हाजिरी जवानीमा छुटेका थिए। त्यसबेला निर्वाचनबारे उनले प्रहरीको साइबर ब्युरोले अनुसन्धानको आधार बनाएर बयान लिएर छोडेको थियो। माघ 5मा पनि पोखराबाट पक्राउ परेका प्रसाई छुटेका थिए। यस्तै दर्शकवृन्द, अब लागौँ अर्को खबरतर्फ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उपसभापति एवं काठमाडौँ क्षेत्र नम्बर 9 का प्रतिनिधि सभा सदस्य उम्मेद्वार डोल प्रसाद अर्याल डिपी अर्यालले आफ्नो चुनावी बाचापत्र सार्वजनिक गरेका छन्। तपाईँको एकमत विश्वासको सार काठमाडौँ क्षेत्र नम्बर 9 को समृद्धिको आधार भन्ने मुख्य सङ्कल्पका साथ अर्यालले मङ्गलबार बाचापत्र सार्वजनिक गरेका हुन्। बाचापत्रमा अर्यालले समग्र विकास र सुशासनका विषय समेटेका छन्। बाचापत्रमा भ्रष्टाचार नियन्त्रण र सुशासनलाई पहिलो प्राथमिकतामा राखिएको छ। उनले भ्रष्टाचार उन्मूलनका लागि शून्य सहनशीलताको नीति अवलम्बन गर्ने र प्रत्येक वडामा नागरिक अगुवा सहितको खबरदारी टोली गठन गर्ने प्रतिबद्धता जनाएका छन्। अर्यालले सार्वजनिक सेवाका लागि मासिक क्षेत्रगत सार्वजनिक सुनवाई गर्ने, जनगुनासो समस्याको प्रविधि हेरी बढीमा एक हप्तादेखि 30 दिनभित्र समाधानका पहल गर्ने उल्लेख गरेका छन्। भौतिक विकास र पूर्वाधारको सन्दर्भमा डिपी अर्यालले कलङ्कीदेखि सतुङ्गल हुँदै नागढुङ्गा र सीतापाइलादेखि भीमढुङ्गा क्षेत्रलाई हरित कोरिडरका रूपमा विकास गर्ने र मेलम्चीको खानेपानी वितरणलाई व्यवस्थित बनाउने बाचा गरेका छन्। त्यस्तै ट्राफिक जामको वैज्ञानिक समाधान, नो हर्न पोलिसीको कडाइका साथ कार्यान्वयन र धुलो धुवाँ नियन्त्रण मार्फत स्वच्छ सहर बनाउने उनको सङ्कल्प छ। बाचापत्रमा बाटो, पुल, पुलेसा, ढल निकास, फोहोर मैला व्यवस्थापन समन्वयन गर्ने, वातावरण संरक्षण, भूक्षय न्यूनीकरण, बाढी नियन्त्रण, खोला किनारा हरियाली तथा सौन्दर्यीकरण, गुठी जग्गा संरक्षण तथा व्यवस्थापन गर्ने लगायत बाचापत्रमा समेटिएको छ। शिक्षा र स्वास्थ्य क्षेत्रमा सुधार गर्दै अर्यालले सबै वडामा 24 घण्टा न्यूनतम स्वास्थ्य सेवा सुनिश्चित गर्न पहल गर्ने, ज्येष्ठ नागरिक, अशक्त र विपन्न बालबालिकालाई निशुल्क स्वास्थ्य सेवाका लागि पहल गर्ने र स्थानीय अस्पतालहरूमा ट्रमा सेन्टरको व्यवस्था गर्ने योजना अघि सारेका छन्। साथै उनले समावेशी विकास, युवा तथा खेलकुद र सुरक्षाका विषयलाई पनि बाचापत्रमा समेटेका छन्। विगतमा श्रममन्त्री हुँदा प्राप्त अनुभवलाई प्रयोग गर्दै काठमाडौँ क्षेत्र नम्बर 9लाई देशकै नमुना क्षेत्र बनाउन आफू लागि पर्ने बताउँदै अर्यालले आगामी निर्वाचनमा घन्टे चिन्हमा मतदान गर्न मतदाताहरूलाई अपिल समेत गरेका छन्। दर्शकवृन्द, आजलाई यति नै। यी र यस्तै न्युजका लागि हामीले सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला भन्दै हामी तपाईँहरूमा छुटिन चाहन्छौँ। हस्त नमस्कार। जय नेपाल, जय नेपाली।